सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
सिधा सिधा स्ट्रेट।
ल जाउँ त अलिकति, अनि त्यो त जोडौँला के भएर, एकैचोटि त कहाँ पुग्छ। ल एकचोटि गाउँ त दिदी ल।
नमस्कार दर्शकबिन, आज हामी मालाश्री रेकर्डिङ स्टुडियोमा छौँ। तपाईँहरू समक्ष एकदमै खुसीको खबर लिएर आएका छौँ। The voice of नेपालमा तपाईँहरू हामी सबैको मन जित्न सफल, अछामदेखि काठमाडौँसम्म आएर सबैको मन जित्न सफल, देश तथा विदेशमा रहेका नेपालीको मन जित्न सफल गायिका भनौँ अथवा गायिकै भनौँ, झुप्री भण्डारीको आज गीत रेकर्ड भएको छ। यो ऐतिहासिक सफलता हामीले तपाईँहरूलाई दिएका छौँ। त्यो खबर तपाईँहरूमा लिएर आएका छौँ। हामीसँग नजिकै मसँग झुप्री भण्डारी हुनुहुन्छ। उहाँलाई यो गीत रेकर्ड गर्दाको अनुभव र पहिलोचोटि रेकर्ड गर्दै हुनुहुन्छ, कस्तो लाग्छ? पक्कै पनि गाह्रो अप्ठ्यारो त भएकै छ होइन? कस्तो रह्यो अनुभव, यो बारेमा केही प्रश्नहरू सोध्नेछु म। झुप्री दिदी आराम हुनुहुन्छ? ठिक भयो?
हजुर।
ठिक छ नि अहिले?
हजुर, ठिकै छ।
कस्तो भयो गीत गाउँदा भित्र रेकर्ड स्टुडियोभित्र गएर गीत गाउँदा सजिलो हुँदो रहेछ गाह्रो?
हजुर, मलाई खुसी लाग्यो, राम्रै लाग्यो।
एकदम सजिलो त भएन पक्कै पनि,
सजिलै भयो हजुर, अब खुसी लाग्यो, सजिलै भयो भन्नुपर्छ।
हो र? कस्तो भयो त्यहाँको भित्रको त्यो वातावरण कस्तो थियो स्टुडियोभित्र? कानमा माइक्रोफोन राखेर चाहिँ गाउँदाखेरि एकातिर बाजा, यो पहिलो चाहिँ अनुभव हो नि त होइन तपाईँको?
हो, हुन त अब यसरी अब गीत रेकर्ड होला, बजारमा आउला भन्ने मैले सपना, मेरो सपना नै थिएन। त्यही भएर अब गीत बजारमा आयो, मलाई खुसी लाग्यो। असजिलो भए पनि मलाई खुसी लाग्यो।
जे होस् खुसी लाग्यो।
हजुर।
भन्नु न सुरु। झुप्री दिदी, कहिल्यै सोच्नु भएको थियो काठमाडौँमा आएर यसरी गीत रेकर्ड गर्न सकिएला, यस्तो अवस्था जुर्ला होइन?
मेरो यसरी काठमाडौँ आउला, मेरो गीत रेकर्ड होला भन्ने मेरो सपनै थिएन। अहिले कमलको साथ पाएर भोइस अफ नेपालमा पुगेर यहाँसम्म पुग्यो, खुसी लाग्यो।
दर्शकबिन, हामीसँग कमल भण्डारी अथवा कमल सङ्घर्ष पनि यहीँ हुनुहुन्छ, जसले गर्दाखेरि चाहिँ झुप्री भण्डारी अछामदेखि काठमाडौँसम्म आइपुग्नुभयो, जसको साथमा काठमाडौँमा आइपुग्नुभयो र अहिले यो रेकर्डिङ मालाश्री रेकर्डिङ स्टुडियोमा पनि उहाँ हुनुहुन्छ। उहाँलाई म यहाँ बोलाउँछु।
नमस्कार है, नमस्कार।
तपाईँलाई सबैभन्दा सुरुमा चाहिँ धेरै धेरै धन्यवाद होइन। यत्रो ठुलो काम, यो साहसी काम भन्नुपर्छ, जो कोहीले यो काम गर्न पनि आँट्दा पनि आँट्दैन। यो काम गएपछि धेरै बाधाहरू आउलान् होइन, एउटा राम्रोसँग हिँड्ने डुल्ने मान्छेलाई सकिँदैन, अथवा उहाँ त अलिकति अशक्त पनि हुनुहुन्छ। कसरी सोच्नुभयो मैले झुप्रीलाई काठमाडौँ लानुपर्छ, the voice of नेपालमा लानुपर्छ, उसको भोइस त्यहाँ लान लायक छ भनेर?
अब पहिलो कुरा त भोइस अफ नेपालमा पुग्नुभयो, भोइसमा आइसकेपछि धेरैको मन जित्नुभयो। धेरैको मन जितिसकेपछि अब के गर्ने त होइन? अब भोइसपछि पनि त उहाँको साङ्गीतिक यात्रा अगाडि बढाउनु पर्यो र साङ्गीतिक यात्रा बढाइराख्नका लागि र उहाँ जुन जिन्दगीदेखि निराश हुनुहुन्थ्यो त्यो निराशाबाट उहाँलाई उन्मुक्ति दिनका लागि केही न केही गर्नु पर्यो भन्ने मैले सोचिरहेको थिएँ। त्यसै चरणमा सायद पहिलो काम यही हुनसक्छ। उहाँले भने जस्तो उहाँ गायक बन्छु भन्ने त अवश्य पनि हरेक कोहीलाई गाउनेलाई हुन्छ नै, तर पनि त्यो गायक बन्छु म त्यहाँसम्म जान्छु भन्ने उहाँले भने जस्तै उहाँले भन्नुहुने मेरो कल्पनाभन्दा बाहिरको कुरा पनि भन्नुहुन्थ्यो। आखिर आफूसँग क्षमता छ भने एकचोटि अवश्य पनि सफल भइन्छ, आफूसँग क्षमता छ भने के नै पो छ र नहुने भन्ने हिसाबले मैले त्यो कुरा प्रुफ गर्नका लागि पनि र उहाँलाई नै, उहाँले भन्नुहुन्थ्यो, उहाँलाई विश्वासै थिएन गीत रेकर्डै हुँदैन, कसरी सम्भव हुन्छ भन्नुहुन्थ्यो। मैले भनेको थिएँ हो त्यो भन्नु सक्दिनँ, उहाँ गाउनु त हुन्छ, गाउन सक्छु भन्नुहुन्थ्यो, तर पनि मेरो गीत त कसले रेकर्ड गरिदिन्छ, कसरी सम्भव हुन्छ र म काठमाडौँ जान्छु र यस्तो खालको कुरा हुन्थ्यो।
मैले सक्दिनँ होइन,
त्यो कुराले मैले उहाँलाई प्रमाणित पनि गर्नु थियो र उहाँमा एक जुन निराशा थियो त्यो निराशाबाट उहाँलाई अलिक बाहिर ल्याउनु पनि थियो। त्यसै क्रममा यो पहिलो काम हो उहाँका लागि, यो गीत सङ्गीतको क्षेत्रमा गरिएको पहिलो काम हो लाग्छ यो।
पहिलो काम त अब the voice of नेपालबाट त्यो सफलता पनि हो होइन।
हो,
त्यसपछि दोस्रो यो रेकर्डिङ भयो होइन।
हजुर हजुर,
तपाईँ झुप्री दिदीलाई सानैदेखि चिन्नुहुन्छ अथवा तपाईँको नातामा पनि पर्नुहुन्छ उहाँ होइन?
हो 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 हो, हजुर
तपाईँ सानोमा हिँड्दा त्यही बाटो भएर हिँड्थेँ भन्नुभयो तपाईँले होइन?
हजुर हजुर
त्यही बाटो भएर हिँड्दा झुप्री दिदीको गीत सुन्दाखेरि तपाईँले पनि कल्पना गरेको विषय थियो?
हजुर। अब सुरु सुरुमा त के हुन्छ भने अब हामी पनि केटाकेटी नै थियौँ, बच्चा नै थियौँ होइन। अब त्यो सुनिन्थ्यो, त्यति के हुन्छ भने सुरु सुरुमा हरेक कुराको अब हिरा पनि चिनिँदैन नि त, चिनेपछि पो हिरा हुन्छ त, नचिनेसम्म त कोइला नै हुन्छ नि होइन। त्यस्तै लाग्थ्यो। बिस्तारै हुँदाहुँदै उहाँमा एक प्रकारको गाउने क्षमता थाहा थियो, राम्रो गाउनुहुन्छ भन्ने थाहा थियो पहिलेदेखि नै। त्यो सँगसँगै अब केही पाटोहरू छ होइन, केही पाटोहरूले उहाँले सपोर्ट गरेको भनौँ, जस्तो कि मुख्यतया हेर्ने कथा होइन, विद्या चापागाईको हेर्ने कथा सँगसँगै उहाँको एउटा यात्रा सुरु पनि भयो भनौँ। त्यसपछि अब भोइससम्म आउनुभयो, हेर्ने कथाले पनि धेरैसम्म उहाँलाई पुर्यायो, त्यसपछि भोइसले धेरैसम्म पुर्यायो र मलाई लाग्छ यो गीतले पनि अब त्यो दुईवटा माध्यमबाट पनि नपुगेका अझै धेरैसम्म पुगाउनेछ र सकेसम्म त्यो गीतले पनि, त्यो गीत नै अन्तिम होइन, त्यसपछि पनि उहाँले गर्नुपर्ने धेरै काम छन् सङ्गीतकै क्षेत्रमा र आफूलाई प्रमाणित गर्नका लागि धेरै काम गर्नुहुन्छ। सँगसँगै उहाँको यात्रा रहिरहनेछ। मलाई लाग्छ कुनै दिन झुप्रीलाई सारा नेपालले चिन्नेछ, सारा नेपालले चिन्नेछन्।
अवश्य पनि एकदमै आफ्नो मौलिक भाका, नेपालको मौलिक भाका उहाँले लिएर आउनुभएको छ। एउटा एकदमै फरक टेस्ट हुन्छ यो दर्शकको लागि।
हजुर
जब यो गीत बजारमा आउँछ पक्कै पनि नयाँ खालको गीत हुन्छ, हामीले यही सोचेका छौँ। अर्को यहाँ जोड्न मन लागेको कुरा, तपाईँकोहरूको परिवेश अलिकति फरक छ, अछाम अलिकति नेपालको सुदूरपश्चिम होइन, धेरैको त मानसिकता पनि के हुन्छ भने अलिकति अछाम भनेपछि अलिकति टाढाको ठाउँ, त्यहाँको मान्छेहरूले चाहिँ यस्तो खासै कुराहरू नबुझ्ने होइन हुन्छ।
हजुर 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 हजुर
उहाँले पनि के भन्नुहुन्थ्यो भने हामीले भोइसमा सुन्दाखेरि मलाई चाहिँ गाउँकाले हेप्छन् होइन, मलाई यस्तो देख्न सक्दिनँ भनेर चाहिँ मलाई जहिले पनि हेप्छन् होइन, राम्रो गर्दैनन् होइन। उहाँको अहिले सोचमा परिवर्तन भएको छ। तपाईँले उहाँको, तपाईँ जब सानो छँदा होइन, तपाईँले जब देख्नुभयो, तपाईँ हुर्किँदै गर्दा पनि देख्नुभयो होइन, तपाईँ अलिकति बुझ्ने अवस्थामा पुगिसक्दा पनि उहाँलाई देख्नुभयो, उहाँको त्यो परिवेशमा कस्तो थियो, उहाँको तपाईँका साथी तपाईँको आफन्त भएपछि त उहाँलाई गाउँले गर्ने ट्रिट हुन्छ नि जुन, कस्तो थियो?
हजुर हजुर।
उहाँले भनेको जस्तै अलिकति नराम्रो पनि थियो कि अथवा उहाँले अलिकति त्यस्तो लागेको पनि हुनुहोस्?
यो दुईवटा कुरा छ यहाँ। म पहिलो कुरा के जोड्न चाहन्छु भने, पहिलो कुरा अघि तपाईँले अछामको कुरा जोडिहाल्नुभयो। मैले एउटा कुरा के जोड्छु भने हरेक कुरामा अब पूर्व र पश्चिम धेरै कुराले यो विकासका कुरादेखि लिएर चेतनाका कुराले केही न केही तलमाथि अवश्य छ, फरक पर्छ नै। पहिलो कुरा त्यो हो। त्यहाँको दृष्टिविहीन र पूर्वको दृष्टिविहीनलाई दाँज्नै मिल्दैन, धेरै आकाश पातालको फरक छ। अहिले बल्ल त्यहाँको दृष्टिविहीनहरूले पढ्ने लेख्ने बल्ल बल्ल सुरु गरेका छन् भने यहाँ चाहिँ पहिलेदेखि नै त्यो क्रम चलिराखेको छ। सँगसँगै उहाँले त पढ्नै पाउनु पनि भएन होइन, उहाँको त्यो पीडा छ। त्यो हिसाबले एउटा भौगोलिक कारण र यो देशभन्दा एउटा भनौँ न केन्द्रभन्दा या धेरै कुराको पहुँचभन्दा टाढा भएकै कारणले गर्दाखेरि त्यो समस्या भएको हो। अर्को कुरा सामान्य मान्छेले हामीले बुझ्ने र उहाँले बुझ्ने धेरै फरक छ बुझाइमा पनि है। उहाँको बुझाइ र हाम्रो बुझाइमा पनि फरक छ। केही कुरा जस्तो कि हामी कसैलाई जिस्क्याउँदाखेरि जिस्काउँछौँ, मुखले भन्छौँ पनि र शरीरले हाउभाउ पनि गर्छौँ या आँखाले इसारा पनि गर्छौँ, अनि त्यो के थाहा हुन्छ यसले मजाक गरेको हो, जिस्केको भन्ने थाहा हुन्छ। तर दृष्टिविहीनका लागि त के हो, जे कुरा बोल्यो त्यही हो, अन्तिम हो।
त्यही कुरा
त्यस्ता धेरै कुराले उहाँले चाहिँ टर्चर भइरहेको होला लामो समयदेखि। र सानसाना कुराहरू हुन्छन्, त्यो सानसाना कुराहरू त्यो व्यवहार गर्नेलाई चाहिँ मैले उसलाई चाहिँ हेपेको हुँ भन्ने नलागे पनि हुनसक्छ, तर उहाँलाई चाहिँ प्रत्यक्ष रूपमा त्यो प्रभाव परेको हुनसक्छ।
के पनि मलाई चाहिँ के पनि हुनसक्छ लाग्छ भने जीवनको 30 वर्ष चाहिँ एकै ठाउँमा, त्यहाँबाट कहिले पनि बाहिर ननिस्केर त्यही वातावरणमा रुमलिरहँदाखेरि चाहिँ त्यहाँका हरेक व्यवहारहरू, हरेक बोली हामीलाई सामान्य लाग्ने पनि उहाँलाई अलिकति नमिठो लाग्न सक्छ।
हो हो हो
अब उहाँ त्यो ठाउँबाट उठेर यहाँ आइसक्नु भएको छ, अब चाहिँ तपाईँ सँगै हुनुहुन्छ, तपाईँले राख्नु भएको छ होइन, तपाईँले उहाँका व्यवहारहरूमा आएका परिवर्तन, उहाँको सङ्गीतको बुझाइमा चेतनामा आएको परिवर्तन कस्तो छ?
हजुर हजुर। मैले नढाँटी भन्नुपर्दा होइन, भित्रैदेखि खुसी भएर भन्नुपर्दा उहाँमा यो पछिल्लो केही समय छोटो समयमा जति चेतना आएको छ नि, त्यो चेतना भनेको एकदम धेरै आएको छ। जस्तै म तपाईँलाई एउटा उदाहरण दिन्छु, मैले उहाँलाई काठमाडौँ ल्याइ पुग्न पनि धेरै दुःख गर्नु पर्यो। उहाँले मान्नै भएन सुरुमा त काठमाडौँ जाने कुरा, उहाँ यहीँ हुनुहुन्छ होइन, सुरुमा मान्नु भएन उहाँले।
किन नमान्नु भएको झुप्री दिदी?
मलाई अब काठमाडौँ जान्छु, अब यसरी अब सफल भइन्छ भन्ने जस्तो लागेकै थिएन, त्यही भएर मैले नमानेको।
अनि मैले त्यो भोइसकै कार्यक्रममा पनि भनेको छु, तपाईँले सुन्नुभयो होला, रेकर्ड हुनुभन्दा बिहान उहाँले मलाई त्यो कुरा भन्नुभएको थियो। मलाई तेरो पनि विश्वास थिएन, त्यो कुरा भन्नुभएको थियो। मैले त्यत्रो समय ल्याएर राखिसकेको थिएँ, तर पनि उहाँलाई कहीँ न कतै म प्रति त्यो आशंका चाहिँ रहेछ, त्यो कुरा उहाँले भनि पनि सक्नु भएको छ। तर अहिले त्यो प्रति एकदम जिन्दगीप्रति विरक्त भएको मान्छे अहिले उहाँमा कति चेतना आएको छ तपाईँलाई भन्छु। सुरुमा केही थिएन, उहाँलाई प्रवाह नै थिएन, अहिले सङ्गीत सिक्छु भन्नुहुन्छ। अहिले उहाँले सङ्गीत सिक्छु भन्नुभएको छ, सङ्गीत सिक्छु म, सङ्गीत क्षेत्रमै के गर्न चाहन्छु भन्नुभएको छ, पहिलो कुरा। त्यसपछि भोइसको म अर्को सिजनमा र कुनै सिजनमा अवश्य पनि आउँछु र सफल भएर देखाउँछु भन्ने आत्मविश्वास राख्नु भएको छ। दुईवटा कुरा। त्यो सँगसँगै उहाँ जुन समाजप्रति, केही व्यक्तिहरूप्रति होला, केही समाजप्रति, केही वातावरणप्रति, अवस्थाप्रति जति नकारात्मक हुनुहुन्थ्यो, त्यो नकारात्मकपन उहाँबाट हट्दै गएको छ। र व्यक्तिगत रूपमा उहाँको केही बानीहरू, जस्तो कि हरेक मान्छेको केही न केही बानी हुन्छ, नराम्रा बानीहरू, त्यो बानी पनि उहाँको अहिले पूर्णतया हटेको छ। म खुसीका साथ भन्छु, उहाँमा केही बानी थियो त्यस्तो, त्यो बानी पनि उहाँले हटाउनु भयो, ताकि उहाँले 15-16 वर्षसम्म उहाँको एउटा कुलत थियो, त्यो कुलतबाट पनि मुक्त हुनुहुन्छ। यो भनेको छोटो समयमा उहाँले जति आफूलाई केही बानी उहाँको नराम्रो थियो, त्यो बानीबाट मुक्त हुनु भनेको चान्चुने कुरा होइन, एकदम ठुलो कुरा हो। अहिले एकदम पोजिटिभ हुनुहुन्छ, अब जिन्दगीमा केही गर्छु भन्नुहुन्छ, योभन्दा ठुलो कुरा के हुनसक्छ?
कस्तो लाग्छ झुप्री दिदी, कमल दाईको यत्रो साथ पाएर चाहिँ यहाँ आइपुग्नु भयो?
एकदमै खुसी लाग्छ।
सम्झी उठाइहाल्नुहोस् है, ढिला नहोस् है।
थोरै उहाँलाई त्यो आवाज नआइकनै उहाँले मेल नै पाउनु भएन।
हो, ल गाउँदै आउनुहोस् त, ल बजाउन बित्तिकै अब गाउँदै आउनुहोस् ल। हो त्यो।